Powered by Hilltech.
दर्शकवृन्द नमस्ते। समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी राष्ट्रिय राजनीतिका प्रमुख मुद्दाहरूमा छलफल गर्न गइरहेका छौँ। संविधान संशोधन विधेयक अन्ततः संसदमा दर्ता भइसकेको छ र यस सम्बन्धी छलफल कसरी अगाडि बढ्ला, दलहरूले कसरी संविधान संशोधन गर्लान्, यद्यपि तमाम चुनौतीहरू छन्, प्रतिपक्षी दलहरूले त्यसमा सहमति दिइसकेको अवस्था देखिँदैन। यिनै मुद्दामा आज हामी केन्द्रित हुने कोसिस गर्छौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक लोकेश ढकाल। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब अन्ततः संविधान संशोधन विधेयक जो निकै विवादमा थियो र अहिले पनि विवादमै छ, संसदमा दर्ता भयो। अब यो दर्ता गर्छौँ र गर्न दिन्नौँ भन्ने दुईटा पक्ष थिए, कसरी सम्भव भयो दर्ता चाहिँ, के देख्नुभयो?
यो सम्भवतः राजनीतिक सौदाबाजीकै क्रममा हो। यो सत्ताबाटै केन्द्रित भएरै, सत्ता स्वार्थबाटै केन्द्रित भएर यो संविधान संशोधनको चाहिँ प्रयास भएको छ र त्यही तहमा चाहिँ नि यो म कुटी जस्तो होइन, कुटी जस्तो गर्छु तर जस्तो गर भन्ने शैलीमा यो संविधान सभाकै संसदभित्र यो संविधान संशोधनको प्रयास भएको छ। यो संविधान संशोधनले मूलभूत रूपमा, सारभूत रूपमा देश र जनताको लागि खास तात्विक केही फरक पर्दैन। देशको पोलिटिकल स्टेबिलिटी र संविधानको कार्यान्वयनमा हिजो सुशील कोइरालाजीले संविधान जारी भएको लगतै सुशील कोइरालाले नै संविधान संशोधनको प्रस्ताव टेबल गरेर संविधान संशोधन भयो। कि त्यसले राजनीतिक निकास दियो त? दिएन नि। यो अनि किस्ता किस्तामा संविधान संशोधनको प्रस्ताव, संविधान संशोधनको चाहिँ प्रस्ताव पेश गर्ने अनि मधेसवादी दलहरूले पनि त्यसलाई गेन गर्दै जाने तहमा यो भइरहेको छ। मुलुकका प्रमुख राजनीतिक दलहरूले यो कुराहरूलाई बुझिरहेका छैन। फगत यिनीहरूलाई सत्ता स्वार्थको मनोविज्ञानबाट यो संविधान संशोधनको चाहिँ यो डिबेट भन्नुहोस्, प्रयास भन्नुहोस्, यो भइरहेको छ। यो संविधानलाई मामुली सामान्य संविधान संशोधनले मुलुकको राजनीतिलाई स्टेबिलिटी दिँदैन। आफैमा यो संविधान सभाबाट जुन ढङ्गबाट संविधान जारी भयो, जनताको भावना एकातिर, संविधान सभा अर्कोतिर छ। मूलभूत विषयहरूमा जनताको राय लिएन। त्यो राय नलिकन चाहिँ संविधान जारी गरिएको हुनाले संविधान त नेपाली जनताले सायद यसभन्दा अगाडि तपाईँकै टेलिभिजन तपाईँसँगै पनि बसेर मैले यी विषयहरूमा सायद मैले केही क्लियर गरेको छु जस्तो लाग्छ कि नेपाली जनतालाई बाइपास गरेर जारी गरिएको संविधानमा यसरी खुद्रामा सामान्य ढङ्गले, त्यो पनि सत्ताको खेलमा संविधान संशोधन गरेर देशको न राजनीतिक स्टेबिलिटी दिन्छ, न राष्ट्रियतालाई स्ट्रेन्थन गर्ने काम गर्छ। यदि चुनौतीपूर्ण अवस्थाबाट देश राजनीति गुज्रिरहेको छ, यो अवस्थामा यो मैले अहिलेको संविधान संशोधनको प्रयासलाई मूलभूत रूपमा महत्त्वपूर्ण रूपमा मैले लिएकै छैन।
यो संविधानै संशोधन नगर्ने हो भने त राजनीतिक समस्या कसरी समाधान हुन्छ?
होइन, संविधान संशोधन संविधानलाई म्यासिभली तपाईँले चाहिँ संशोधन गर्नेतिर कसैको ध्यान गएकै छैन। नेपाली जनताले संविधान सभा नै नेपाली जनताले कति बुझेका थिए, यो राजनीतिक दलले उठाएको मुद्दा हो। भन्न त हामी 70 वर्षदेखिको मुद्दा भन्छौँ कि जनताले बुझेका थिए संविधान सभा? थिएन। समस्या राजनीतिक दलको तहमै हो। आम जनतालाई संविधान भए पुग्ने, देश आम जनताले खोजेको स्टेबिलिटी र आम जनताले पिस र ल एन्ड अर्डर मेन्टेन गर्ने गरी खान पाउनु पर्यो। डेमोक्रेसीको स्टेबिलिटी जनताले खोज्या हो। राजनीतिक स्थायित्व सँगसँगै देशको राष्ट्रियता बलियो भएको, जनताको स्वाभिमान बलियो भएको देख्न चाहन्छन् जनता। तर हामीले कथित लोकतन्त्रको नाममा, प्रजा शान्ति प्रक्रियाको नाउँमा राजनीतिक सौदाबाजी त धेरै गऱ्यौँ, तर राष्ट्रियताको मुद्दालाई हामीले बिर्स्यौँ। सबै राजनीतिक दलले राजनीति गरे, अधिकारका लागि त हामी निकै लड्यौँ, तर सबै राजनीतिक दलको, म मेरै दल नेपाली काङ्ग्रेस पार्टीसँग म आबद्ध छु। नेपाली काङ्ग्रेस पार्टीदेखि लिएर सबै साना ठुला सबै दलको अहिलेको राष्ट्रियताको सँगको नाता टुट्दै गएको छ। त्यो राष्ट्रियतासँगको नाता टुट्दै जाने र केवल सत्ता स्वार्थमा राजनीति रुमलिने र दलका नेता विशेष पार्टीको पनि स्वार्थ यहाँ नहेरिने, कुनै पनि सहमति सम्झौता गर्दा यस पछाडि मेरो राजनीति थानमान के हुन्छ भन्ने मनोविज्ञानबाट सम्झौता गर्ने, सम्झौतामा बस्ने त्यो प्रवृत्तिले गर्दाखेरि अहिले लगभग सबै राजनीतिक दलको राष्ट्रियतासँगको नाता टुट्दै टुट्दै गएको अवस्था छ। यो कारणले हामी संविधान पनि पायौँ, संविधान सभाबाट संविधान जारी हामीले गौरव पनि गऱ्यौँ। तर आज संविधान जारी भएको 1.5 वर्ष पुग्दा नपुग्दै हिजो यो संविधान जारी गर्ने जो राजनीतिक दल थिए, जो नेता थिए, जसले गर्व गर्थे यो संविधान दुनियाँकै उत्कृष्ट संविधान भनेर भन्ने तपाईँहरूका नेताहरूले तपाईँहरूको यही टेबलमा आएर कुरा गरेर अब उनीहरूले यो संविधानलाई उत्कृष्ट भन्न छोडिसकेका छन्। उनीहरू आफै भन्छन् अब यो संविधान कार्यान्वयनमा चुनौती छ। हिजो चुनौती देख्दैन थिए, अब चुनौती देख्न थाले।
अब यहाँ भन्नुको कुरा के, हामीले यो संविधानको जो संशोधन गरिरहेका छौँ यसबाट त निकास आउँदैन, यसले कुनै चाहिँ सन्तोष पनि दिँदैन तपाईँले भनिसक्नुभयो।
डेफिनेट
यो संविधानले संशोधनको कुरा आफ्नो ठाउँमा भयो, यो समग्रमा जो संविधान थियो सुरुमा हामीले जारी गरेको त्यो संविधान नै त्रुटिपूर्ण हो, त्यो संविधान जारी गर्नु नै गल्ती भयो। त्यसो भए
संविधानको एउटा असल पक्ष भनेको संविधान एउटा चाहिँ क्रमिक रूपमा संशोधन हुँदै जाने, परिमार्जन हुँदै जाने, त्यसलाई हामीले परिष्कृत हुँदै जाने सम्भावना त्यहाँ छ। त्यसको एउटा ब्युटी हो। संविधान सभा नेपाली जनताले गौरवका साथ आफूले भोट हालेरै गठन गरेका संविधान सभा हो। तर त्यो संविधान सभाले नेपाली जनताको भावनाको सम्मान गर्दै संविधान जारी गरेन। त्यसको परिणाम हो अहिले संविधान कार्यान्वयनमा चुनौती।
भनेपछि संविधानै गलत रहेछ हाम्रो।
म संविधान गलत, सिङ्गो संविधानलाई गलत म भन्दिनँ। नेपाली जनता धर्मनिरपेक्ष, धर्मसापेक्ष, हिन्दू राज्य राख्ने हो कि के राज्य राख्ने भन्ने विषयमा जनताको अभिमतको कदर भएन। नेपाली जनतालाई यो देश सङ्घीयता चाहिन्छ कि चाहिँदैन भने तपाईँले सोध्दै नसोधिकन तपाईँले होम दिनुभयो, संहिताको मोडेलमा लगेर बहस गर्नुभयो। पहिला त संविधानको मोडेलकोमा बहस गर्नुभन्दा पहिला यो देश नेपाल जस्तो एउटा जुन चुनौतीपूर्ण राष्ट्रिय यो विशाल देश चीन एकातर्फ, भारतको बिचमा रहेको सानो देश, एउटा ब्युटिफुल देश, प्रकृतिले हामी भाग्यमानी छौँ, नेपाली जनता पनि यहाँका सुन्दर छन्, तर हामी यो भाग्यमानी देशका अभागी जनता भएका छौँ अहिले। त्यो अभागी हुनुको यहाँका राजनीतिक शक्ति, राजनीतिक दलले यहाँभित्रको नेपालको चाहिँ त्यो राष्ट्रियताको चुरोलाई, त्यसको डाइनामिक्सलाई नबुझिकन खेलवाडमा राजनीति गर्दा आज राष्ट्रियता इतिहासमै सबभन्दा चुनौतीपूर्ण अवस्थामा छ। सम्भवतः सुगौली सन्धिपछि अहिले अझ बढी यो पिस प्रोसेस हुँदै यहाँसम्म आइपुग्दा, दुईटा संविधान सभा निर्वाचन भएर यहाँसम्म आइपुग्दा संविधान जारी भइसकेपछि सबै चिज ठिक हुन्छ भनेर हामीले सपना बाँड्यौँ। संविधान जारी भइसकेपछिको स्थितिमा अब झन् यो पेचिलो मुद्दा भएर आएको छ र अहिले जो संविधान संशोधनको प्रयास भएको छ यो सबै चुनौतीहरूलाई मिट गरेर देशलाई सेफ ल्यान्डिङमा लैजाने, राजनीति स्थायित्व हुने, जनताले गरिखान पाउने, पिस एन्ड अर्डर मेन्टेन हुने त्यो परिस्थिति म देख्दिनँ। यो चुनौतीपूर्ण छ। त्यस कारणले यो
हिजो हामीले गल्ती गऱ्यौँ भन्दैमा पछुताएर बस्ने कि अब ती कुराहरूलाई करेक्सन गर्दै अगाडि बढ्ने?
पछुतार बस्ने होइन। गल्ती गरेको छु, गल्तीलाई पहिला महसुस त गर्नु पर्यो। महसुसै नगरिकन हामी फेरि अगाडि बढिरहेका छौँ। पहिला गल्तीलाई महसुस गर्नु पर्यो, गल्तीलाई महसुस गरेर त्यसलाई करेक्सन गर्दै अगाडि जाने हो। यो संविधान यो
गल्तीको महसुस र करेक्सन संविधान संशोधनमा आएर प्रस्फुटन भएको हो कि?
त्यो प्रस्फुटन भएको छैन, त्यो गल्तीको महसुस भएको छैन। यो अहिलेको गल्तीको महसुसबाट प्रस्फुटन भएर संविधान देशको स्टेबिलिटी, राष्ट्रियताको चाहिँ भावनाबाट ओतप्रोत भएर यो संविधान संशोधनको एजेन्डा आएको होइन। केवल सत्ता सौदाबाजीको क्रममा यो अहिले संशोधनको प्रयास भएको हो।
तर मधेस केन्द्रित दलहरूको आन्दोलन स्वरूप उनीहरूलाई एड्रेस गर्नुको निम्ति संशोधन भइरहेको हो नि त।
मधेस केन्द्रित दललाई तपाईँले सम्बोधन गर्नुभयो। सुशील दाले चाहिँ राख्नुभएको, सुशील कोइराला हाम्रा परम आदरणीय नेता प्रधानमन्त्री हुँदै यो संविधान जारी भइसकेपछि पनि उहाँले संविधान संशोधन त्यही मुद्दामा गर्नुभएको थियो नि त। अहिले
तर त्यसबेला त उनीहरूको सहमति लिएको थिएन, एकलौटी रूपमा एकतर्फी रूपमा गरिएको संशोधन थियो।
र अहिले पनि आमूल, अहिले पनि कहाँ आमूल सहमति छ त? आम सहमति छैन।
आउँदैछन् नि, जुन विधेयक संसदमा दर्ता भएको छ त्यसमा परिमार्जन यदि गर्ने हो भने उहाँहरू तयार हुनुहुन्छ। पहिलाको परिस्थिति र अहिले फेरिएको छ,
अहिले परिमार्जनको डकुमेन्ट पनि तपाईँको चाहिँ प्रिन्टमा अहिलेसम्म आइसकेको छैन। के हो परिमार्जन? अमूर्त कुरा गरेर त भएन नि। अनि अलिकति होइन, अलिकति लिइहालौँ होइन, फेरि त्यस पछाडि फेरि हाम्रो अनि अरू माग राखिहालौँ होइन, यो अनन्त रूपमा चल्दै जाने।
अब अगाडि बढ्ला नि प्रोसेस त।
र अहिलेको यो संविधान संशोधनले चाहिँ फेरि राष्ट्रियताको मुद्दामा लाई पनि हेरेर गर्ने भने यो संविधान नम्बर एक त मेरो त पहिलेदेखि नै पनि हो
अनि मैले भन्न खोजेको कुरा के भने त्यत्रो चाहिँ मधेस केन्द्रित दलहरूले आन्दोलन गरे, 50-60 मान्छेहरू मरे, सरकारले रिकोगनाइज गर्यो, घाइतेहरूको उपचारको निम्ति पैसा निकाल्यो, शहीद घोषणा गर्यो, होइन? त्यो कुरालाई राज्यले रिकोगनाइज गरिसकेपछि त्यो कुरालाई त एड्रेस गर्दै समाधानतर्फ त लैजानु पर्यो नि।
होइन। रिकग्नाइज त हामीले के है होइन, रिकग्नाइज त 17,000 मान्छे मारिएर पनि रिकग्नाइज गर्यो, के भयो त? 17,000 ज्ञानेन्द्र शाहले जम्मा 21 जना मान्छे मारे, होइन?
तर जे कारणले त्यो मुभमेन्ट भएको हो त्यसलाई त मान्नु पर्यो नि त, त्यसलाई त शान्त गर्नु पर्यो नि।
होइन, शान्त गर्नु पर्यो। शान्त गर्ने नाममा तपाईँको देशको अस्तित्व, देशको लागि चाहिँ तपाईँको राष्ट्रियतामाथि आँखा चिम्लेर केवल सत्ता सौदाबाजीको तहमा चाहिँ नि त्यो हुनुहुन्न भन्ने मात्रै हो। सबै
त्यो बोलीलाई कसरी बन्द गर्ने त? केही न केही तरिकाले त बन्द त गर्नु पर्यो नि।
त्यो बोलीलाई बन्द गर्ने भनेको आम जनताको अभिमतको सम्मान गर्ने, त्यो भनेको चाहिँ यी मूलभूत मुद्दामा यो देश अनि त्यो संविधानको स्टेबिलिटीको प्रश्न हुन्छ। यो मूलभूत रूपमा तीनवटा मुद्दामा तपाईँले जबसम्म शासकीय स्वरूप, यो देशलाई चाहिँ धर्मनिरपेक्ष सापेक्ष के गर्ने हो र त्यसको साथै चाहिँ यो सङ्घीयता, यी मूलभूत तिनवटा मुद्दामा तपाईँले जनता कहाँ जाने, जनताको फैसलालाई सबै राजनीतिक दलले स्वीकार गर्ने हो भने अनि अन्तिम अनि बल्ल यो चाहिँ यसका समाधान हुन्छ। अन्यथा तपाईँले अहिले गर्न खोजेको जुन किसिमको संशोधनको प्रयास छ यतिले मात्रै लङ लास्टिङ रूपमा यो देशमा स्टेबिलिटी हुँदैन। अहिले मधेसलाई तपाईँलाई चाहिँ केही थामथुम पार्नु होला, भोलि पहाड उठ्छ, पूर्व उठ्छ, पश्चिम उठ्छ, अनि तपाईँ अहिले 5 नम्बर प्रदेशको सम्बोधन गर्नुहुन्छ, भोलि 1 नम्बर प्रदेश उठ्छ, त्यस पछाडि चाहिँ 7 नम्बरका मुद्दा उठ्छन्, यो क्रमिक रूपमा उठ्छ। यसरी खुद्रामा चाहिँ तपाईँले गर्दै जाने भने त्यस कारणले म्यासिभ रूपमा
अब जनतामा जाने मुद्दाहरू जो तपाईँले भन्नुभयो, जनतामा नगइकन यिनीहरूले इस्टाब्लिस गर्यो, त्यही कारण यो अस्थिरता आयो भनेर, त्यसको निम्ति त प्रमुख राजनीतिक दल लगायत अन्य दलहरू पनि सहमत भए, साझा दस्तावेजमा हस्ताक्षर गरेर उनीहरू यहाँसम्म आए। अब गर्ने के त?
साझा दलमा निषेध, तर कुनै पनि राजनीतिक दलभित्र यी विषयहरूमा आम जनताका न हामीले आम जनताका बिचमा यसलाई डिबेट लिएर गयौँ। म मेरो आफ्नो राजनीतिक दलभित्र यो विषयमा कहिले पनि, जस्तो 12 बुँदे सम्झौता भयो, दिल्लीमा भयो, 12 बुँदे गर्नु उचित थियो थिएन, त्यो पार्टीको जीवनमा काहीँ छलफल भएन, काङ्ग्रेसको केन्द्रीय समितिमा छलफल हुँदैन। बृहत शान्ति सम्झौताका क्रममा पनि सम्झौता भयो, त्यस पछाडि पार्टीमा डिबेट हुन्छ होइन। यी कुनै पनि विषयमा पार्टीको जीवनमा न काङ्ग्रेसमा अरू कुनै पनि विशेष दलहरूमा यो चाहिँ छलफल भएर यसरी र जनताका बिचमा शोधनी भएर यो सबै प्रक्रिया अगाडि बढिदिएको भए संविधान पनि एउटा परिपक्व ढङ्गले जारी हुन्थ्यो। संविधान फास्ट ट्र्याकको नाममा जुन ढङ्गले जारी गर्यौँ, संविधान त एक के नेपाली जनताले एक थान संविधान मात्रै खोजेका थिएन नि त। संविधानले त हिमाल पहाड तराईलाई जोड्ने, पूर्व पश्चिमलाई जोड्ने, देशको राष्ट्रियता बलियो बनाउने, त्यो सबैको साझा दस्तावेज होस्, देश बलियो बनाउने हो नि। तर चाहिँ संविधान त विगतमा पनि थिए, संविधान नै नभएर देश बिग्रिया त होइन। तथापि त्यो यति संविधान सभाले जनतालाई हेर्दा हेर्दा प्रत्यक्ष रूपमा त जनताले भोटै हालेर संविधान जारी भयो, तर तिनवटा नेता सहमत नभएसम्म संविधान जारी भएन। अरू त सबै सही गरेर तपाईँ इन्डिभिजुअली तपाईँले यहीँ ल्याएर संविधान सभा सदस्यलाई तपाईँ सोध्नु हो भने सबै निरीह छन्, सबै चाहिँ तपाईँको चाहिँ उनीहरूले बन्दी थिए। ठिक छ, राजनीतिक दलको एउटा अनुशासन हुन्छ, तर यो संविधान सभा जस्तो मूलभूत मुद्दामा जुन किसिमले जुन खेलवाड गरियो, जसरी संविधान जारी भयो, केही ढिलो गरेर सबै मधेसका मुद्दा सबैलाई मुद्दालाई समेटेर पनि संविधान जारी गर्ने सम्भावना हुँदाहुँदै पनि हामीले जुन ढङ्गले फास्ट ट्र्याकको नाममा जारी गऱ्यौँ, त्यो केवल सुशील मेरो नेतालाई एक थान संविधान, ओलीलाई प्रधानमन्त्रीको कुर्सी, राजनीतिक हैसियत गुमेको चाहिँ प्रचण्डलाई राजनीतिक हैसियत कायम गर्नको लागि त्यो जुन 16 बुँदेमा हस्ताक्षर गर्दै फास्ट ट्र्याकमा संविधान जारी भयो त के भयो त 1.5 वर्षमा त्यो संविधान कार्यान्वयन हुनको लागि चुनौती छ र त्यो चुनौतीलाई मिट गर्नलाई अहिले संसदमा पेश भएको चुनौतीले त्यो चुनौती मिट हुँदैन भन्ने मात्र मेरो धारणा हो।
ठिक छ, तपाईँले जनतालाई सोध्ने कुरा उठाउनु भएको छ, हामी जनताको भावनाको पनि कतिको कदर भइरहेछ त्यस सम्बन्धी प्रश्न पनि उठाउँछौँ। दर्शकवृन्द, एकैछिन विश्राम।
Powered by Hilltech.
दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक लोकेश ढकाल। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँले मुलुकका जो प्रमुख मुद्दाहरू हुन् तिनीहरू जनतालाई नसोधिकनै नेताहरूले लादेका कारण यो समस्या आएको भन्ने एउटा तर्क पनि राख्नुभयो।
तर्क मात्रै होइन, यथार्थ हो।
तर हाम्रो देशमा जनताको भावनाको, उनीहरूको अभिमतको सम्मान नेताहरूले, दलहरूले कतिको गर्छन् भन्ने पनि अर्को एउटा टटकारो प्रश्न छ।
प्रश्न छ, किन प्रश्न छ भने राजनीति के का लागि? राजनीति त एउटा देश निर्माणका लागि, देशलाई गतिशील बनाउनको लागि, देशलाई बचाउनको लागि गरिने हो। तर राजनीति पेसामा परिणत भयो। राजनीतिमा मूल्य, मान्यता, सिद्धान्त, दर्शन हराउँदै गयो। राजनीति अब बिस्तारै, अब त यति दुई तिनवटा चिजमा नलाग्ने मान्छेले निष्ठाको, मूल्यको, आदर्शको राजनीति गर्ने मान्छे त अब राजनीति गर्नै सक्दैन। बिना पैसा कसैले राजनीति गर्न नसक्ने हो।
त्यसका लागि कि तपाईँ चाहिँ अब अहिले चाहिँ कि जातीयतामा लाग्नु पर्यो, कि डनशाली हुनु पर्यो, कि धनशाली हुनु पर्यो, कि कुनै दूतावासमा गएर लम्पसार हुनु पर्यो। ती नगर्ने, यी तिनवटा कुरा नगर्ने व्यक्तिले अहिले राजनीति गर्न गाह्रो छ। हामी जुन बेलादेखि एन्टी पञ्चायत
र जो जो मान्छेहरू तपाईँले भनेका जो तिन चारवटा फ्याक्टर भन्नुभयो त्यतातर्फ लागेका छन्, उनीहरू व्यक्तिगत रूपमा आफ्नो विकास त गर्लान्, तर राष्ट्र र राष्ट्रियताको निम्ति पनि त्यो कुरा घातक हुने पनि फेरि।
अनि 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 अहिले यही घातकको संशोधन त यो अहिले नेपालको राजनीति 12 बुँदे समझदारी हुँदै यहाँसम्म आउँदाखेरि यही घातक राजनीति बाटोबाट, यही रोडम्यापबाट त हिँडिरहेको छ र चिन्ता र समस्या यही हो अहिले।
त्यसो हो भने अब मूल्य, मान्यता, निष्ठा, आदर्शको राजनीति गर्ने मान्छे कसरी उठ्ने र यो राष्ट्र र राष्ट्रियता कसरी जोगाउने?
त्यो जोगाउनको लागि त हरेक राजनीतिक दलभित्र यो बहस र चिन्तन हुनु पर्यो। चिन्तन कहीँ पनि छैन। नेपाली कङ्ग्रेस जस्तो पार्टीमा त सबभन्दा ठुलो पुरानो ऐतिहासिक डेमोक्रेटिक दल, यसको विकल्प अहिलेसम्म अर्को पार्टी पनि देखिँदैन। यो पार्टीमा त महाधिवेशनमा विचार र बहसको चिन्तन कुनै डकुमेन्टमा कार्यकर्ताको बरु कम्युनिस्ट पार्टीमा देख्नुहुन्छ नि, विचार र बहस गाउँको तल्लो तहसम्म जान्छ। काङ्ग्रेसमा कहीँ तपाईँको चाहिँ अब महाधिवेशन हुँदैछ के भने कर्मकाण्डी शैलीमा स्थानीय तहको जिल्लाको अधिवेशन गर्ने, केन्द्रमा महाधिवेशन प्रतिनिधि हुने र त्यसमा पनि धनशाली र डनशालीको तपाईँको चाहिँ नि दबदबा रहने, निरीह इमान्दार जो अलिकति इमान्दार कार्यकर्ता छन् तिनीहरू साइड लाइनमा पर्दै जाने, अलिकति राष्ट्रिय सोच भएको, अलिकति राष्ट्रवादी भएको त त्यसै पनि राष्ट्रिय राजनीति पनि हरेक दृष्टिकोणले सुनियोजित तरिकाले हरेक दलमा, काङ्ग्रेस पार्टी मात्र होइन साना ठुला सबै दलमा त्यसलाई चाहिँ नियोजित तरिकाले पनि साइड लाइनमा पारिएको छ। एजेन्टहरूको दबदबा छ हरेक राजनीतिक दलभित्र चाहिँ कुनै न कुनै कता न कताको एजेन्टहरू छन्, उनीहरूका स्वर ठुलो छ, अरू इमान्दार कार्यकर्ताको स्वर मधुरो छ। अनि त्यहाँ पैसा
त्यही त, त्यो इमान्दारिताको जो एउटा समूह छ, जो समुदाय छ, जो अन्य नेता कार्यकर्ता छन्, त्यो बत्तीलाई त अझै उज्यालोपूर्वक अगाडि बढाउन सकिन्छ नि, त्यो प्रयास चाहिँ भएन।
त्यसलाई उजागर गर्दै त्यसलाई अगाडि बढ्न नसकेको कारणले हाम्रो इतिहासमै यो राष्ट्रियताको मुद्दा अहिले निम्सर हुन पुगेको कारण पनि त्यही हो। अनि अघि नै मैले सुरुमै तपाईँको प्रश्नमा मैले भने नि, राजनीतिक दलको राष्ट्रियतासँगको नाता टुट्दै गयो टुट्दै गयो भने त्यो टुट्दै जानुको मेन कारण पनि निष्ठाको राजनीति, मूल्यको राजनीति नभएर केवल राजनीति सत्ताको राजनीति हुनुको कारणले चाहिँ नि हो। अहिले मूल चुरो समस्या यही हो। त्यसलाई
अब के त्यसो भए हामी सबै निराश भएर बस्ने त?
यसो भनिरहँदा मैले निराश भयो भनेर त म अहिले तपाईँसँग अन्तर्वार्ता दिनको लागि म आइरहेकै हुँदैन थिएँ कि कतै म सन्यास धारण गरिसकेको हुन्थेँ होला, तपाईँले कतै अझ आश्रमतिर भेट्नुहुन्थ्यो होला मलाई। म राजनीतिबाट निराश भएर यो गरिरहेको छैन। यी कुराहरूलाई उजागर गऱ्यौँ भने यो विषय डिबेटमा आओस्, हरेक राजनीतिक दलको जीवनभित्र यो मुद्दाले प्रवेश पाओस् र राष्ट्रियतालाई बलियो बनाउने, पार्टीहरू पनि यही मुद्दाबाट सुदृढ हुने। हामीले राजनीतिवाद र वाद र संवादमा त लाग्यौँ
तर एउटा कुरा तपाईँले भनेको जस्तो विभिन्न राजनीतिक दलमा यो राष्ट्र राष्ट्रियताप्रतिका मुद्दा उठाउने मान्छेहरू नभएका होइनन्, कुराहरू उठाइरहेछन्, सुसुप्त छन्, तर उठाउने मान्छेमाथि पनि शङ्का गर्छन् कि।
होइन, उठाइएको पनि विशेष गरी यो कम्युनिस्टहरूको चाहिँ नि अब बुझिसक्नु हुँदैन होइन, एकदमै उग्र राष्ट्रवादको राष्ट्रवाद, राष्ट्रियता र राष्ट्रवादलाई केवल सत्तासँग जोडिएर पनि, जस्तै यहाँ धेरै अब उग्र भारतको विरोध गर्ने तर सत्तामा पुगिसकेपछि फेरि त्यहीँ लम्पट हुने, यो प्रवृत्तिको राष्ट्रवाद त्यो नक्कली खोक्रो राष्ट्रवाद हो होइन। देखियो नि लामो इतिहासमा कम्युनिस्टहरूको चाहिँ काङ्ग्रेसलाई गाली गरेर पनि तपाईँको काङ्ग्रेसको इमान्दारितामाथि अहिले कम्युनिस्टहरूमा देखिन्छ कतिपय बीपी कोइराला हामीले बाबा चिन्नै सकेनछौँ। अहिले प्रगतिशील साहित्यकारहरूमा म देख्छु परिवर्तन भएको, हामीलाई कत्रो सपनामा हालिएको रहेछ, हामीलाई चाहिँ भ्रममा पालिएको रहेछ। हामीले बीपीलाई गाली गरेरै आज बीपी कोइराला जस्तो राष्ट्रिय नेता जसले यो देशमा सबभन्दा बढी चाहिँ अन्याय भोग्यो पञ्चायतको कालमा, प्रधानमन्त्री भइसकेको व्यक्तिलाई जेलमा थुनियो, त्यत्रो हुँदाखेरि पनि उनले संवैधानिक राजतन्त्रको मान्यतालाई छोडेनन्। दुःखको घडीमा पनि उनले सधैँ राष्ट्रियताको लागि अडान लिए, राष्ट्रियतालाई उनले चाहिँ को मुद्दामा उनले कम्प्रोमाइज गरेको भए उनले दुःख न भारतमा निर्वासन पर्छ न उनले प्रधानमन्त्री भइरहन सक्थे। तर आज त्यो विषयमा त नि अब कम्युनिस्टहरूमा पनि अब पुनर्व्याख्या गर्ने त्यो प्रवृत्ति अलिकति आत्मालोचना यस विषयमा चाहिँ भएको छ, म देख्छु, म पढ्न पाउँछु, म त्यो राम्रो पक्ष हो। तथापि राष्ट्रवादलाई केवल सत्तासँग फेरि सत्ता प्राप्तिको चाहिँ अस्त्रको रूपमा पनि प्रयोग गरिएको छ, त्यो गर्न हुँदैन। सबैले राजनीतिक दर्शन, चिन्तन, आफ्नो पार्टीगत स्वार्थ र आफ्नो विचार, आफ्नो ठाउँमा छ, तर त्योभन्दा माथि उठेर पहिला देश बचाउने कुरालाई केन्द्रबिन्दुमा राष्ट्र राखेर राजनीति गर्ने प्रवृत्ति हुनु पर्यो। यो विषयले प्रधानता पाउनु पर्यो। राजनीतिक जीवनमा सबै सहमति सम्झौता गर्दाखेरि चाहे त्यो संविधान संशोधनको बेलामा होस्, यो विषयमा केन्द्रबिन्दुमा चाहिँ राष्ट्रियताको मुद्दा केन्द्रबिन्दुमा भयो भने हामीले चिन्ता गर्न पर्दैन।
यो राष्ट्रियता र राष्ट्रवादको कुरा गर्दाखेरि, अब देश बचाउने कुरा गर्दाखेरि धेरै मानिसहरूले बाहिर अनेक किसिमका नारा लगाए पनि हिजो भनिएका उपलब्धिहरूलाई उनीहरूले आज पनि प्रचार गर्दै गए पनि भित्री मनमा भने उनीहरूको यो सङ्घीयता भएन, गणतन्त्रमै प्रश्न आउन थालिसक्यो, धर्मनिरपेक्षताको परिभाषा पनि त बडा अचम्मको छ, यो धर्मनिरपेक्षता पनि भएन भन्ने किसिमका कुरा गरिरहेका छन्।
अहिलेको चिन्ता
अब यी कुराहरूलाई साहसका साथ अगाडि आएर उल्टाउनुको निम्ति चाहिँ किन प्रयास हुँदैन त?
प्रयास हामीले यो अहिले म तपाईँसँग जति बोलिरहेको छु नि त यो पनि त एउटा प्रयासकै चरणमा हो, नत्र म पार्टीको धारभन्दा बाहिर गएर यति भन्न सक्ने म हिम्मत त मैले गरिरहेको छु।
भनेपछि हामीले धर्मनिरपेक्षता उल्टाउनुपर्छ, गणतन्त्र उल्टाउनुपर्छ, सङ्घीयता उल्टाउनुपर्छ।
म उल्ट्याउनु पर्छ भन्दिनँ, यसमा जनताको फैसला हुनुपर्छ, जनताले जे चाहन्छन् त्यही हुनुपर्छ।
त्यो भनेको
त्यो भनेको यी मूलभूत विषयमा जन्मसङ्ग्रहद्वारा फैसला गर्नु पर्यो।
कोही आँटै गर्दैन जन्मसङ्ग्रह।
अनि आफूलाई घोर लोकतन्त्रवादी भन्ने, प्रजातन्त्रवादी भन्ने अनि जनताको अभिमत लिनका लागि चाहिँ हिम्मत नगर्ने, अनि यो प्रवृत्ति नै अहिलेको मूल जड र समस्या हो।
अभिमत लिएर पनि लागू भएको हामी एक ठाउँमा भेट्दैनौँ। संविधान जारी गर्नुको पूर्व सन्ध्यामा जनताको अभिमत लिनको निम्ति ठाउँ ठाउँमा पठाइएको थियो।
त्यो त्यो एकदमै नाटक मात्रै थियो। जति जस्तो 90% भन्दा जनताले त्यस बेला चाहिँ हिन्दू राज्य भनेको थिए, त्यो सुन्यौँ।
यस हो।
बहुमत जनताले सङ्घीयताको विरोधमै मत आएको, त्यसलाई सुनियो, सुनिएन। त्यसै गरी शासकीय स्वरूपको विषयमा पनि त्यहाँ जे धारणा आएको थियो त्यो कुरालाई नसुनेर राजनीतिक दलका 3 दलका 4 दलका नेताहरू टेबलमा बसेर त्यही, र ती 4 दलका नेता कहाँबाट गाइडेड भए? जनताको भावना, जनताको अभिमतबाट गाइडेड भए कि कुनै अमुक ठाउँबाट गाइडेड भए? अहिलेको समस्या नै त्यही हो।
यदि यो समस्या हो, यी राजनीतिक दल र दलका नेताहरूले समाधान दिन सक्दैनन्, यिनीहरू कसैको एजेन्ट भएर नेपाली जनताको भावना विपरीतका एजेन्डाहरू लागू गर्दै अगाडि बढिरहेको छन् भने विकल्प चाहियो नि त।
विकल्प भनेको राजनीतिबाटै आउँछ। हामी राजनीतिक दलको विकल्प अर्को विकल्प खोज्न सक्दैनौँ। यही पार्टीहरूलाई सुधार्ने हो, यहीँभित्र बहस गर्ने हो र चाहिँ गलत नेतृत्वमा पुगेको गलत मान्छेलाई किनारमा लगाउने,
कहिलेसम्म कहिलेसम्म यही नै राजनीतिक दल, यिनै नेताहरू त पल्युटेड भइसकेका छन् भन्ने तपाईँको भनाइबाट पुष्टि हुँदै आयो। अब त्यो पुरै धमिलिसकेको पानीलाई तपाईँ शुद्धिकरणतर्फ लाने अथवा अर्को एउटा फ्रेस पानीको खोजी गर्ने?
शुद्धिकरण नै हो। तर अब चाहिँ तपाईँ अब यो राजनीतिक दलले निकास दिन सकेन भने राजनीति त यही गतिबाट जान सक्दैन। जस्तो कि अब यो संविधान अनुसार पनि 3 तहको निर्वाचन 74 माघ 7 गतेभित्र दिनुपर्छ।
माग
आजको राजनीतिक गतिविधि विकासलाई चाहिँ विश्लेषण गरेर यहाँसँग तपाईँसँग विचार अभिव्यक्ति दिइरहँदा आजसम्म भन्दाखेरि तिनै तहको निर्वाचन हुन सक्ने अहिले विश्वसनीय आधार छैन। त्यस पछाडि यिनीहरूले यो राजनीतिक दलले अहिले जसरी संविधान जारी गरे त्यही तहमा यिनीहरूले फेरि एक वर्ष संविधान संसदको म्याद थपाउने जोड गर्छन्। किनभने यो 3 तहको निर्वाचन अब मैले त भन्नै परेन, राजनीतिक मलाई तपाईँले सजिलो पनि बनाइदिनु भयो, किन काङ्ग्रेस नबनिकन मलाई राजनीतिक विश्लेषक भनिदिनु भएको छ, त्यस कारणले पनि यी कुराहरू मैले खोजेर गरिरहेको छु कृष्णजी। र यो 3 तहको निर्वाचन नभइसकेपछि अनि आम जनतामा आउने आक्रोशलाई थेग्न सक्ने सामर्थ्य अहिलेको राजनीतिक दलमा हुँदैन। किनभने इतिहासमा राजनीतिप्रति यति वितृष्णा, गाउँ गाउँमा जानु राजनीतिक दलप्रति, राजनीतिक दलका नेताप्रति यति अविश्वास सायद विगतमा थिएन। पञ्चायतकालमा पनि हामी बहुदल पक्ष र निर्दल पक्षको लडाइँ थियो, तर आम जनतामा एउटा डिबेट थियो, हामी लडिरहेका थियौँ। तर यति अविश्वास, घोर राजनीतिप्रतिको यति अविश्वास, देशप्रतिको अनिश्चितता यति कहिले पनि थिएन। तर आज पिस प्रोसेससँगै आज संविधान सभाबाट संविधान बन्ने नाममा मुलुकको राजनीति यहाँसम्म आइपुग्दाखेरि इतिहासमै राष्ट्रियता गम्भीर अवस्थामा छ, जनतामा चरम निराशामा छ। यो स्थितिमा भोलि कसले आएर के खेल्न सक्छ, यिनीहरूले बेलैमा यी सबै डाइनामिक्सहरूलाई बुझेर राजनीतिक दलले एउटा भरपर्दो निकास दिन सकेनन्, दर आँटिलो निर्णय गर्न सकेनन् र संविधानमा लखरालुखुरको परिवर्तन होइन, आमूल संशोधन गर्ने हिम्मत गर्न सकेनन्, जनताको एसपिरेसन, जनताको चाहनालाई ध्यानमा राख्ने गर्न सकेनन् भने फेरि त्यो भोलि कुनै पनि राजनीतिक दुर्घटना हुँदैन भनेर भन्न सकिँदैन। त्यो राजनीतिक दुर्घटना यदि भयो भने यो थेग्न अब यहाँ
त्यो दुर्घटना भनेर तपाईँले केलाई इङ्गित गर्नुभयो?
मान्छे त के समेत भन्न थाले आम जनतामा अहिले यस्तो भइसक्यो, बाबा देश बचाइदियो, एउटा जङ्गबहादुर जन्मिदिएर देश बचाइदियो भने त्यसको पछाडि लाग्छौँ भन्ने डेमोक्रेटिक पार्टीका मान्छेहरू, लामो समय एन्टी पञ्चायत मुभमेन्टमा लागेका मान्छेहरू, अहिलेका जस्ता त्यत्रा ठुला ठुला मान्छेबाट त्यो अभिव्यक्ति आएको मैले सुनिरहेको छु। यो अभिव्यक्ति आउनुको कारण के थियो? अहिलेका राजनीतिक शक्तिको असफलता, यिनीहरूको अकर्मण्यता, यिनीहरूले देश हाँत्न असफल भएको परिणाम हो नि। पोलिटिकल स्टेबिलिटी दिन सकेनन्, प्रजातन्त्रलाई स्थायित्व दिन सकेनन्, राष्ट्रियतालाई चाहिँ तपाईँको प्रवाह गर्न सकेनन्, राष्ट्रियतालाई चाहिँ बलियो बनाउने काम गर्न सकेनन्। त्यसको परिणाम अहिले गम्भीर छ। अहिले यसै भन्न सक्ने स्थिति छैन। त्यस कारण अहिलेको यो तपाईँले सुरुमै गर्नुभएको प्रश्न कि यो संविधान अहिलेको पार्लियामेन्टभित्र भएको संविधान संशोधनको मुद्दा यो दृष्टिकोणबाट मैले कम महत्त्व छ भन्न खोजेको चुरो कुरो चाहिँ यही हो।
हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि विचार अभिव्यक्ति दिने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। खोज्नुभएको थियो कि मैले आफ्नो विचार आफ्नो ढङ्गले भने।
होइन, ठिक छ। दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग राजनीतिक विश्लेषक एवं काङ्ग्रेस नेता लोकेश ढकाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Powered by Hiltech.